दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा के के कहाँ कहाँ के के भयो त, कहाँ कहाँ के के घटना भयो त, यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला, शेयर गरी सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज सबैभन्दा पहिला पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको अन्त्य बिना राष्ट्रिय एकता कायम हुन नसक्ने भनेर के भने त भन्ने प्रसङ्गबाट सुरु गर्नेछौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको अन्त्य नभएसम्म राष्ट्रिय एकता कायम हुन नसक्ने बताएका छन्। मकवानपुरको बागमती गाउँपालिकाले निर्माण गरेको शहीद स्मृति रङ्गशाला तथा सातौं बागमती गोल्ड कप राष्ट्रिय फुटबल प्रतियोगिताका उद्घाटन गर्दै भ्रष्टाचारको अन्त्य र सामाजिक न्याय स्थापनाको लागि देशव्यापी जनमत बलियो बन्दै गएको भन्दै यसको लागि नयाँ राष्ट्रिय एकता निर्माणको अभियान थालेको उनले बताएका छन्। उनले भने, जबसम्म देशबाट भ्रष्टाचारको अन्त्य गरिँदैन र सामाजिक न्याय स्थापित गरिँदैन त्यति बेलासम्म राष्ट्रिय एकता कायम हुन सक्दैन र देश अगाडि बढ्न सक्दैन भन्नेमा देशव्यापी जनमत बलियो बन्दै गएको छ। मैले देशैभरि नयाँ राष्ट्रिय एकता निर्माणको अभियान थालेको छु, प्रचण्डले भने। हाम्रो अभियान सफल बन्दै गएको छ। यसै उनले भ्रष्टाचारका विरुद्ध सुशासन, राष्ट्रिय स्वाधीनता, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा देशैभरि देखिएको चेतनाको लहर नयाँ आशाको किरण भएको पनि बताएका छन्। उनले भने, यो चेतना निकै महत्त्वपूर्ण छ। हामी सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको एजेन्डालाई बलियो बनाउँदै आवश्यकता अनुसार सडक, सदन र सरकारका सबै मोर्चाबाट राष्ट्रिय एकताका लागि अगुवा गर्नेछौँ। यसमा सबै लामबद्ध हुनु पनि आह्वान गर्न चाहन्छु, पूर्व प्रधानमन्त्री प्रचण्डले बताएका छन्। नागरिकलाई स्वास्थ्य बनाउन र देशको प्रतिष्ठा विश्वव्यापी रूपमा स्थापित गर्न खेलकुदको विकास महत्त्वपूर्ण भएको उल्लेख गर्दै उनले स्थानीय सरकारले यसमा ध्यान दिनु थप महत्त्वपूर्ण भएको बताएका छन्। यसअघि अध्यक्ष प्रचण्डले पार्टीको बागमती गाउँपालिकामा कार्यालयमा स्थानीय लेखा कार्यकर्तासँग भेटघाट गर्दै देशव्यापी रूपमा पार्टीप्रति आकर्षणको रहर सुरु भएकाले यसलाई संस्थागत गर्दै अगाडि बढ्न आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीको एक साता उत्साह जगाउने मन्तव्य र निर्देशनमा सीमित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्ला दिनहरूमा धेरैजसो दौडधुपमै व्यस्त छन्। बितेको एक हप्तामा प्रधानमन्त्री केपी शर्मा ओलीको समय उद्घाटन, निर्देशन र भाषणमा बितिरहेको छ। गत हप्ता स्वास्थ्य अवस्था कमजोर भएका कारण केही कार्यक्रम भर्चुअल माध्यमबाट नै सहभागी भएका केपी शर्मा ओली यो हप्ता भने भौतिक रूपमै कार्यक्रम, गोष्ठी र मिटिङहरूमा सहभागी भएका थिए। उनले यो हप्ता माघको 21 गते काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रियामा सहभागी भए उहाँले भएका हुन्। उनले आधुनिक गुणस्तरीय शिक्षा दिएर युवाहरूलाई विश्व बजारको प्रतिस्पर्धी बनाउनु पर्ने बताए। यसै गरी उनले भने, नेपाल केही भन्दा कम छैन भन्ने युवाहरूलाई दक्ष र विश्वव्यापी रूपमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनेतर्फ सरकारको ध्यान रहेको भन्दै भाषण गरेर अर्को कार्यक्रमका लागि दौडिएका थिए। माघ 22 गते ओली विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले महाराजगञ्जको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको पाठेघरको मुख क्यान्सर विरुद्धको निःशुल्क एचपीभी खोप अभियान शुभारम्भ कार्यक्रममा पुगेका थिए। जहाँ जस्तो कार्यक्रम त्यहाँ त्यस्तै भाषण दिने ओली कहिले पछि पर्दैनन्। आशा र आश्वासन दिनमा केपी शर्मा ओली सधैँ अग्रपन्थीमा आउँछन् भन्दा फरक पर्दैन। तर केपी शर्मा ओलीले उक्त कार्यक्रममा निरोगी नेपाल अभियान सफल बनाउन साझा प्रयास आवश्यक हुनुपर्ने बताए। केपी शर्मा ओलीले मानव जातिको सुख र समृद्धि नै सरकारको लक्ष्य भएको बताए। उनले नेपाललाई रोग र अभावबाट मुक्त बनाउन सकभर कोही बिरामी नहुन् र बिरामी भइहालेमा सहज र गुणस्तरीय रूपमा उपचारको प्रबन्धन होस् भनेर सरकारले आफ्ना तर्फबाट प्रयास गरिरहेको पनि स्पष्ट पारेका थिए। लगायत यस्ता कार्यक्रमहरूमा प्रधानमन्त्री ओली व्यस्त छन्। प्रधानमन्त्रीको एक हप्ता उत्साह जगाउने मन्तव्य र निर्देशनमा सीमित भएको छ। दर्शक महानुभावहरू, यता भने पोखरा भ्रमणको वर्षको उद्घाटन गर्दा बेलुन पड्किएर अर्थमन्त्री विष्णु पौडेल र मेयर घाइते भएका छन्। थप उपचारका लागि उनलाई काठमाडौँ पठाइएको छ।
उनीहरू गम्भीर घाइते भएका छन्। पोखरा भ्रमण वर्षको उद्घाटन गर्ने क्रममा बेलुन पड्किएर आगो लाग्दा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखराका मेयर धनराज आचार्य घाइते भएका छन्। शनिबारदेखि सुरु भएको भ्रमण वर्षको उद्घाटन बेलुन उडाएर गर्ने तय भएको थियो। त्यसका लागि अर्थमन्त्री विष्णु पौडेल र मेयर आचार्य बेलुन उडाउन तयार हुँदै गर्दा अकस्मात बेलुन पड्किएको थियो। हाइड्रोजन ग्यास भरिएको उक्त बेलुन पड्किएर आगो लागेको थियो। उद्घाटनका क्रममा भएको उक्त दुर्घटनामा परी मन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको अर्थमन्त्रीका स्वकीय सचिव एम पाण्डेले जानकारी दिएका छन्। बेलुन पड्किएपछि तत्काल उपप्रधान एवं अर्थमन्त्री पौडेल र मेयर आचार्यलाई गण्डकी अस्पताल लगिएको थियो भने गण्डकी अस्पतालबाट थप उपचारको लागि किर्तिपुर स्थित ब्रन अस्पताल लगिएको छ। यसैबीच पौडेललाई सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँ लागिएको हो। घटनाबारे अनुसन्धान भइरहेको कास्की प्रहरी प्रवक्ता बसन्त कुमार शर्माले जानकारी दिएका छन्। घटना कसरी भयो भन्दै अनुसन्धान हुँदै गएको बताएका छन्। दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि राजेन्द्र पाण्डेले आरोप लगाउँदै गिरिबन्धु टी स्टेटको 4 अर्ब ब्रेकफास्ट गरेका छन् भनेर गम्भीर आरोप लगाएका छन्। सडकको दायाँ बायाँका 25-25 मिटर पनि बाँड्न पाउने गरी भूमि अध्यादेश ल्याएको आरोप उनले लगाएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा भ्रष्टाचार प्रकरणको भ्रष्टाचारको ठूलो नमुना भएको बताएका छन्। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी गरेका छन्। उनले भने गिरिबन्धु टी स्टेटको कुरा सुन्नु भएको होला, त्यो भ्रष्टाचारको ठूलो नमुना हो। अरबौं रुपियाँ व्यक्तिलाई बाँडिसकेका छन्। एकजना व्यक्तिले भन्नुहुन्थ्यो 4 अर्ब त प्रधानमन्त्रीजीले पनि ब्रेकफास्ट गर्नुभएको छ ऋण त। त्यस्तै कस कसले गरेका छन्, त्यसैले अहिले सरकारले जग्गा सट्टापट्टा गर्न मिल्ने गरी अध्यादेश ल्याएको छ, उनले बताए। वरिष्ठ उपाध्यक्ष पाण्डेले सरकारले भूमि सम्बन्धी अध्यादेश आफ्ना कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्न ल्याएको पनि बताएका छन्। उनले भने भूमि सम्बन्धी अध्यादेश हाइवे किनाराका राष्ट्रिय राजमार्गभित्र सेन्टर लाइनबाट दायाँ बायाँ 25 मिटर सरकारको हुन्छ, त्यो पनि बाँड्न पाउने गरी ल्याइएको छ भनेपछि गर्न खोजेको के हो भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। दर्शक महानुभावहरू, यता भने सरकारले राष्ट्रिय सभामा 6 फागुनमा अध्यादेश निर्णयार्थ पेश गर्ने भएको छ। सत्तारूढ दलहरूबीच 6 फागुनमा बस्ने राष्ट्रिय सभामा सरकारले जारी गरेको अध्यादेश पेश गर्ने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलहरूको बैठकमा 6 फागुनमा राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने सहमति बनेको छ। बैठकमा सहभागी गृहमन्त्री रमेश लेखकले अध्यादेश पास गर्ने प्रक्रिया अगाडि बढाउने सहमति बैठकमा भएको पनि जानकारी दिएका छन्। उनले भने अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। राष्ट्रिय सभाको 6 गते बस्ने बैठकमा अध्यादेशहरू निर्णयार्थ टेबल हुन्छन्। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पास गर्ने बारे जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग टेलिफोनमा संवाद भएको काङ्ग्रेसका नेता लेखकले बताएका छन्। उनीहरू राजधानी बाहिर रहेकाले बैठकमा उपस्थित हुन नसकेको पनि जानकारी प्राप्त भएको छ। अध्यादेश केपी शर्मा ओलीलाई निल्नु र ओकल्नु भएको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग टेलिफोनमा संवाद भएको छ। उहाँहरू राजधानी बाहिर भएकाले काठमाडौँमा सहभागी हुन सक्नु भएन। काठमाडौँ फर्किएपछि संवाद गरेर सहमतिमा अगाडि बढ्ने सहमति बनेको छ। सरकारले जारी गरेका दुवै अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट स्वीकृत गराइने उनको भनाइ थियो। सरकारले 18 माघमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी अध्यादेश, सहकारी सम्बन्धी अध्यादेश र भूमि सम्बन्धी अध्यादेश पेश गरेको थियो। जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीले भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेका छन्। भूमि सम्बन्धी अध्यादेशमा भ्रष्टाचारीलाई निकै ठूलो लाभ हुने, भूमाफियाहरूलाई लाभ हुने लगायतका आरोप छन् र ठुल्ठुला नेताहरू तथा घराना ठुला ठुला घरानाका मानिसहरूलाई सुकुम्बासीको नाममा जग्गा वितरण गर्ने लगायत हुन सक्ने कार्य हुन सक्ने आकलन गर्दै उनीहरूले यो अध्यादेशलाई सफल हुन नदिने बताइसकेका छन्। यस्तो सत्ता गठबन्धनको राष्ट्रिय सभामा बहुमत नपुग्ने देखिएको छ भने त्यसपछि आज सत्तारूढ दलको बैठकमा पहिला सबैको सहमति रहेका 5 अध्यादेश पारित गर्न निर्णयार्थ प्रस्तुत गरिहाल्ने र विवाद रहेको भूमि सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक पेश गर्दा सहमति गरेर अगाडि बढ्दा सहमति जुटाउने सहमति सत्तारूढ दलहरूबीच भएको जानकारी दिएका छन्। भूमि सम्बन्धी अध्यादेशमा प्रतिस्थापन विधेयक पेश गर्दा सबैसँग सहमति गरेर अगाडि बढ्छौँ उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता भने सरकारले भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनुपर्ने जसपा नेपालले अडान लिएको छ। सरकारले ल्याएका अन्य 5 अध्यादेश प्रतिस्थापन मार्फत संशोधन भए पनि पारित गराउन सघाउने जसपा नेपालका प्रवक्ता मनिष झाको भनाइरहेको छ। जसपा नेपालले अध्यादेशहरू स्वीकृत प्रक्रिया अगाडि बढाउने सत्ता गठनको निर्णय आफ्नो सहमति नरहेको जनाएको छ। संघीय सांसदका दुवै सदनमा अगाडि बढाउने सहमति भएको सत्तारूढ दल गठबन्धनले दावी गरेको छ। यसैबीच शनिबार प्रधानमन्त्रीको सरकारी निवासमा बालुवाटारमा बसेको बैठकमा सबै विधेयक स्वीकृतका लागि आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति जुटेको गृहमन्त्री रमेश लेखकले जानकारी दिएका छन्। उनले बैठक स्थलबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवसँग टेलिफोन गरेको जानकारी दिएका थिए। सत्तारूढ दल गठबन्धनको बैठकमा प्रत्योजन विधेयक मार्फत अध्यादेशमा अत्यावश्यक संशोधन गरेर भए पनि अध्यादेश पारित गराउन सहमति जुटेको गृहमन्त्री लेखकले बताएका थिए। दर्शक महानुभावहरू, यता भने प्रचण्डले बोलेको कुराले राजनीतिमा अर्थ राख्न छाडेको शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेको कुरा तथा हाल नेपाली राजनीतिमा कुनै अर्थ नराख्ने टिप्पणी गरेका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रचण्डको बोलीकै ठेगाना नहुने बताएका छन्। प्रचण्डजी के हुनुहुन्छ र के बोल्नुहुन्छ भन्ने कुरा ठेगाना त नेपाली राजनीतिमा कहिले पो हुँदै गएको छ र यसैबीच अहिले जे कुराको विरोध गर्दै हुनुहुन्छ ती अधिकांश कुराहरू उहाँकै कार्यकालमा प्रवेश गरेका विषय हुन्। आज उहाँ विरोध गर्दै हुनुहुन्छ, त्यस अर्थमा उहाँले के भन्नुहुन्छ भन्ने कुराको अर्थ नेपाली राजनीतिमा हुनै छोडेको उनले बताएका छन्। अध्यादेश पास गर्ने कुरामा बाहिर चर्चा भएको जस्तो अवस्था नरहेको उनले बताए। अध्यादेश पास गर्न सहमति जुटाउने प्रयास भइरहेको समेत उनको टिप्पणी रहेको हो। महासचिव पोखरेलले लोसपाले सरकार नछाडे दावी गरेका छन्। विपक्षी दलहरूले पनि अध्यादेशबारे आफ्ना दृष्टिकोण बदल्न बाध्य हुने उनको दावी छ। नेपालको अर्थतन्त्रमा जुन प्रकारको सङ्कट छ त्यसलाई समाधान गर्न गरिएका प्रयत्नहरू हुन्। उनले भने व्यावसायिक क्षेत्र र लगानीकर्ताहरू सबैले समर्थन गरेको अवस्थामा देशका लागि राजनीति गर्छौँ भन्नेहरूले विरोध गर्ने कुरा कुनै नैतिक रूपमा उचित होइन भन्ने हाम्रो मान्यता भएको उनले बताएका छन्। दर्शक पनि यता भने भूमि सम्बन्धी अध्यादेश सुधार भयो भने हामी विचार गर्छौँ भन्दै जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता तथा सांसद प्रकाश अधिकारीले काङ्ग्रेस नेकपा एमालेको सरकार मूल दायित्वबाट विमुख भएको र जनताको दैनिकी झनै कष्टकर बनेको आरोप लगाएका छन्। उनले भने अहिलेको सरकारको काम कारबाहीको सवालमा मैले देखेको कुरा के हो भने जनताको दैनिकी जनजीविकाका सरल हुनुपर्ने हो, तर अझै कष्टकर हुँदै गएको छ र मूल दायित्व र जिम्मेवारीबाट सरकार विमुख भएको छ। जताततै अव्यवस्थित छ। कृषिमा गयो भने किसानले मल बिउ पाएकै छैन, सिँचाइ हुँदैन, मूल्य नियन्त्रण छैन, बिचौलियाको बिगबिगी छ, भ्रष्टाचारी, तस्कर, बलात्कारी, हत्याराहरूलाई यो सरकारले छुट दिएको दिएछ। उनले भने एक कार्यक्रममा कामप्रति आफूहरू सन्तुष्ट हुन नसकेको टिप्पणी पनि गरेका छन्। यस्तै उनले सरकारले ल्याएका अध्यादेशहरूमध्ये भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा नभएकाले आफूहरूले विपक्षमा उभिने उनले निर्णय गरेका छन्। अधिकारीले अध्यादेश ल्याउने सभामा पनि सरकारले आफूहरूसँग छलफल नै नगरेको गुनासो पोख्दै उनले भने हामीले सरकारलाई समर्थन गरेको गुण र दोषको आधार हो। आजको दिनमा पनि जसपा नेपाल सत्तामा छ। 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश जुन आएको छ त्यो देश र जनताको हित विपरीत छ, दीर्घकालीन छैन। यो भ्रष्टाचारी, तस्कर, भूमाफियाहरूलाई पोस्ने काम भएको बताएका छन्। दर्शक पनि यता सुकुम्बासीलाई 27 दिनमै जग्गा ओलीको भोट तान्ने रणनीति देखिएको छ।
नेपाली काङ्ग्रेस एमाले सत्ता गठबन्धनले ल्याएका 6 अध्यादेश राष्ट्रिय सभाको गणित नमिल्दा अड्किएको छ, जसमध्ये भूमि अध्यादेश सबैभन्दा विवादित बनेको छ। भूमि अध्यादेशमा नेकपा एमालेको स्वार्थ मिसिएको अपेक्षाका बीच कसै गरी अध्यादेश पार लगाउने संकल्पमा छ। काङ्ग्रेस नेकपा एमाले सत्ता गठबन्धनले ल्याएका 6 अध्यादेशमध्ये अहिले सबैभन्दा बढी विवादित भूमि अध्यादेश बनेको छ। भूमि अध्यादेशमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसकै एउटा पंक्तिले असन्तुष्ट जनाउँदा सरकारलाई समर्थन गरेका मधेसवादी दल काङ्ग्रेस एमालेसँग असन्तुष्ट रहेका छन्। जहाँ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्ताको प्रस्तावलाई उपेक्षा मात्र गरेनन् कि यसको विपक्षमै उभिने अड्डे कसेका छन्। उता गठबन्धनकै काङ्ग्रेस निकट मानिने शेरबहादुर देउवाका समकालीन तथा लोसपाका अध्यक्ष महन्त ठाकुरले नै सत्ता छाड्ने संकेत देखाएपछि 17 पटक मन्त्री बनेका श्रम तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा परेको छ। अध्यादेश ल्याउँदा सत्तारूढ दलसँग छलफल समेत नगर्नु, राष्ट्रिय सभाको अङ्कगणितको हेक्का नराख्नु र सत्तामा उपेन्द्रसँग सम्झौता हुन्छ भनेर ढुक्क हुनुले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले आफूले ल्याएको अध्यादेश गलपासो बनेको छ। अध्यादेशलाई 15 दिन पन्स्याएर प्रतिपक्ष रिझाउन सत्ता पक्ष अगाडि बढे तापनि उपेन्द्र यादव ब्याक भएपछि नेकपा माओवादी केन्द्र या त नेकपा एकीकृत समाजवादी पार्टीमध्ये एक ओलीका लागि अपरिहार्य छ। तर यी दुवै दल अध्यादेशमा लचक हुने अवस्थामा छैनन् भने अहिलेकै अवस्थामा एमालेसँग मिल्ने सम्भावना समेत देखिएको छैन। काङ्ग्रेस र नेकपा एमाले पालै पालो काँध हालेर प्रचण्ड र माधव नेपाललाई शक्तिशाली त बनाए, तर त्यही आफ्नो निर्णय उनीहरूलाई नै बोझ बनेको छ भने प्रतिपक्षलाई बलियो हतियार बनाएको छ। प्रधानमन्त्री ओलीले पास गराउन सकेनन् भने अध्यादेशबाट हौसिएका व्यापारीदेखि सुकुम्बासीसम्म निराश मात्र हुने छैनन् कि दुई तिहाई बहुमत प्राप्त बलियो सरकारको शक्ति समेत धरापमा पर्ने देखिन्छ। यही बीचमा बढ्दै गएको अराजकता र अध्यादेशको अड्को फुकाउन नसक्नेले कसरी संविधान संशोधन गर्छन् भन्ने प्रश्न पनि तेर्सिएको छ। शीतल निवासले एक दिन रोकेको भूमि अध्यादेश ओलीले देउबाको बल लगाएर राष्ट्रपतिबाट स्वीकृत गराएका थिए। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो असन्तुष्टि हुँदाहुँदै काङ्ग्रेसका लागि अध्यादेश स्वीकृत गरेका हुन्। उता अध्यादेशले सुकुम्बासीको समस्या हट्ने हुँदा काठमाडौँका मेयर बालेन्द्र शाहदेखि भूमिहीनका लागि लडेको माओवादीसम्म खुसी हुनुपर्ने हो। जनयुद्धताका घर जग्गाको सपना देखाएको माओवादी अहिले सरकारले सुकुम्बासीलाई पूर्जा बाँड्न खोज्दा किन आतिदैछ, यहाँमा पनि प्रश्न उठेको छ। ओलीले ल्याएको अध्यादेशमा सत्ता र पक्षमै केही डर देखिन्छ। ओली गिरिबन्धु प्रकरणलाई सल्टाउनेदेखि कार्यकर्तालाई पूर्जा दिएर 84 सालमा भोटको रणनीतिक चाल चालेको प्रतिपक्षको बुझाइ पनि रहेको छ। दर्शक महानुभावहरू, तर यसै वन जङ्गल र डाँडा काँडा भूमाफियाहरूलाई हडप्न सहज हुने आशंका पनि गरिएको छ। तर सरकारको नेतृत्व गरेको एमाले भने कसै गरी अध्यादेश पारित गराउने रणनीतिमा देखिएको छ। भूमाफियाहरूलाई निकै ठुलो फाइदा हुने देखिएको छ। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यता हर्क साम्पाङले मिसन 2084 साल तथा बहुमत दिने भए पार्टी खोल्ने बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले नयाँ पार्टी खोल्ने सङ्केत गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले 2084मा बहुमत दिने भए पार्टी खोल्ने इच्छा व्यक्त गरेका हुन्। उनले लेखेका छन्, म बुझ्न चाहन्छु, यदि 2084मा बहुमत दिने भए म पार्टी खोल्न चाहन्छु, म पार्टी खोल्छु। मिसन 84 स्वरूप पार्टी खोलेर भ्रष्टाचार गरी ठगी गरेर अरबौं रुपियाँ विदेशमा लगानी गर्नेहरू सबैलाई छानी छानी जेल कोच्ने यसको मूल एजेन्डा हुने मेयर हर्क साम्पाङ रहेको भनाइरहेको छ। पार्टीको एजेन्डा एउटै हुनेछ, भ्रष्टाचार गरेर ठगी गरेर अरबौं खरबौं रुपियाँ विदेशमा लगानी गर्नेहरू सबैलाई छानी छानी घोक्रे ठ्याक लगाएर जेल कोच्ने। सोही क्रममा उनले विदेशमा पलायन भएको पैसा फिर्ता गर्ने उद्देश्यसहित सबैको साथ समेत खोज्ने बताएका छन्। उनले भने पलायन भएको पैसा सबै फिर्ता गर्ने दिन हो कि साथी, गर्न दिने हो कि साथी भनेर प्रश्न उठाएका छन्। यस्तै मेयर हर्क साम्पाङले यो देशको फोहोरी राजनीतिलाई सफा गर्ने हो र देशको फोहोर त लगाउने नै हो भने माथि मुहानबाटै सफा गर्नु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, झुटा बोलेर रवि लामिछानेलाई फसाएका अर्थात् दुईवटा कुरा बोलेर रवि लामिछानेलाई जेल समेत पुर्याएका नेता सूर्य थापाले फेरि नेपाली काङ्ग्रेसको पंक्तिलाई हैरान पारेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्य थापा र नेपाली काङ्ग्रेस प्युठान जिल्ला कार्य समितिबीच वक्तव्यबाजी चलेको छ। यसैबीच थापालाई प्युठान काङ्ग्रेसले एक मना गरेको, लोकतान्त्रिक चरित्र प्रदर्शन गरेको र माइने च्यात्न लगाएको जस्ता गम्भीर आरोप समेत लगाएको छ। थापाले सार्वजनिक कार्यक्रममै क्याट वाक गर्दै हिँडेर विकास हुन्छ भन्दै काङ्ग्रेसप्रति कटाक्ष प्रस्तुत गरेको गुनासो काङ्ग्रेसले गरेको छ भने यता थापाले भने काङ्ग्रेसको वक्तव्यको प्रत्युत्तरमा उत्रिएका छन्। उनले सामाजिक सञ्जाललाई काङ्ग्रेसको वक्तव्यलाई कुप्रचार, दुष्प्रचार, झुटो तथ्यहीन र षड्यन्त्र भएको आरोप लगाएका छन्। उनले आफू प्युठानको विकासमा लागेको बताएका छन्। चालु आर्थिक वर्षमा बागदुल्ला मत्स्य सडकको लागि मेरो सिफारिसमा 1 करोड बजेट छुट्याएर दुई पटक ठेक्का लगिसकिएको छ र बागदुल्ला पुलको जिरो बिन्दुबाट निर्माण व्यवसायीले काम गरिरहेको अवस्था छ। यस बजेट शीर्षकमा कम्तीमा 6 करोड रकम चालु आर्थिक वर्षमै थप बजेटका लागि सिफारिस गरेर कोसिस गरिरहेको छु, थापाले भनेका छन्। उनले नेपाली काङ्ग्रेस प्युठानका केही व्यक्ति कुप्रचारमा लागेको बताएका छन् भने उनले महिला काङ्ग्रेसकै कार्यकर्तालाई बोल्न लगाएर क्याटवाकका क्रममा दिउँसै रात पार्ने कोसिस गरेको आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसका नेताहरूलाई हैरान पारेका छन्। दर्शक पनि यता भने एकपछि अर्को मुद्दामा उन्मुक्ति सरकारले दिएपछि मानव अधिकार आयोग यति बेला सक्रिय बनेको छ। सांसद रेखा शर्मापछि बाल मन्दिर मुद्दामा पनि अनुसन्धान सुरु भएको छ। सरकारले सत्ता निकट व्यक्तिहरूलाई एकपछि अर्को गर्दै फौजदारी मुद्दामा उन्मुक्ति दिन थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले चासो देखाउँदै सक्रियता बढाएको छ। आयोगले अनुसन्धानमा सक्रियता बढाउँदै शुक्रबार नेपाल बाल संगठन बाल मन्दिरको लिज हिनामिना सम्बन्धी मुद्दा नचलाउने निर्णयमाथि छानबिन गर्ने निर्णय गरेको छ। यसअघि बुधबार मात्र आयोगले नेकपा एमाले प्रदेश सभा सदस्य रेखा शर्मा विरुद्ध बाल श्रम शोषणको मुद्दा नचलाउने निर्णय गरेको बारे प्रहरीको अनुसन्धान प्रतिवेदन मगाएर छानबिन थालिएको थियो। उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्य समेत आरोपित रहेको बाल मन्दिरको जग्गा लिज प्रकरणमा मुद्दा नचलाउने निर्णय जिल्ला र उच्च सरकारी वकिलबाट गरेर महाधिवक्ता कार्यालयमा पठाइएको छ। अनुसन्धानमा संलग्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई समेत दबाब दिएर मुद्दा नचल्ने गरी अनुसन्धान फाइल अगाडि बढाइएको थियो। यसमा चासो राखेको आयोगले अनुसन्धानको मिसिल माग गरेको छ। आयोगले उक्त घटनाको स्वविवेकीय अधिकारको प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ भने आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि र तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराइदिन पत्रचार गरेको छ, आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, अन्तत राष्ट्रिय मानव अधिकार आयोगले नेपाल बाल संगठन बाल मन्दिरको लिज हिनामिना सम्बन्धी मुद्दा नचलाउने सरकारको निर्णयमाथि छानबिन गर्ने निर्णय गर्दै भनेको छ। आयोगले उक्त घटनाको स्वविवेकी अधिकारको प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। आयोगले उच्च सरकारी वकिल कार्यालय पाटन र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई निर्णयको प्रतिलिपि तथा केन्द्रीय अनुसन्धान ब्युरो महाराजगञ्जलाई अनुसन्धान मिसिलको प्रतिलिपि 7 दिनभित्र उपलब्ध गराइन पत्रचार गरेको बताएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचारी जोगाउने सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, ठमेलमा ड्युटीमा खटिएका प्रहरी कुटेको घटनामा प्रहरीलाई नै कारवाही गर्ने तयारी अनुसार छानबिन सुरु गरिएको छ। नेकपा एमालेको विद्यार्थी संगठन अनि राष्ट्रिय नेताबाट प्रहरी कुटिएको सीसीटीभी फुटेज बाहिर सार्वजनिक भएको थियो। उक्त फुटेज सार्वजनिक भएपछि चौतर्फी दबाव बढेसँगै प्रहरी कुट्ने अनि राष्ट्रियका नेता कार्यकर्ता कारवाहीको दायरामा आउन सुरु भएको छ। तर त्यही भिडियो किन सार्वजनिक भयो, कसले कसरी सार्वजनिक गर्यो भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले छानबिन सुरु गरेको छ। भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल मिडियादेखि सांसदसम्म यो विषयले चर्चा पाएको थियो। त्यसको चौतर्फी दबाव थेग्न नसकेपछि उन्मुक्ति दिएका अनि राष्ट्रियका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितका व्यक्तिहरूलाई पक्राउ परेका थिए। तर जुन भिडियोका कारण प्रहरी कुट्ने अखिल नेता कारवाहीको दायरामा आए, त्यही भिडियोलाई लिएर परिसरले अहिले छानबिन सुरु गरेको छ। परिसर स्रोतका अनुसार प्रहरी प्रधान कार्यालयबाट काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी हुँदै लिखित निर्देशन आएपछि छानबिन सुरु भएको छ। परिसरका एक अधिकारीले भने यो छानबिन हाम्रो बसमा मात्रै छैन, माथिल्लो तहबाट नै छानबिन गर्न भन्दै लिखित निर्देशन आएपछि छानबिन गर्न लागि बताएका छन्। नेताले ड्युटीको प्रहरी कुटेको भिडियो सार्वजनिक भएपछि राजनीतिक तहबाट नै प्रहरी नेतृत्वलाई दबाव आएपछि छानबिन बढाउन बाध्य भएको प्रहरी स्रोतले बताएको छ। अनि राष्ट्रियका स्थायी कमिटी सदस्य जोशीको समूहले 24 माघको राति ठमेलमा ड्युटीमा खटिएका प्रहरी हवलदार रघुलाल चौधरी र जवान नगेन्द्रराज विष्टलाई कुटपिट गरेको थियो। दरबार मार्ग स्थित केशर महल बीटबाट ड्युटीमा खटिएका क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि सो समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि नेकपा एमालेका ती युवा नेतालाई प्रहरीले उनीहरूलाई सम्झाउ बुझाइ गर्न खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएका थिए भने आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई हिर्काइएको थियो। प्रहरीलाई कुटपिट गरेपछि यसअघि गत आइतबार मात्रै ताप्लेजुङको फुङलिङ नगरपालिका एक घर भएका 26 वर्षीय दिनेश सिगदेल र डडेलधुराको गन्यपुधारा गाउँपालिका 5 का 22 वर्षीय रमेश फुलारा पक्राउ परेका थिए। अमृत साइन्स क्याम्पस अस्कलमा अध्ययनरत दुवैजना नेकपा एमालेको विद्यार्थी संगठनमा आबद्ध छन्। प्रहरी कुटपिटमा संलग्न रहेर पक्राउ पर्ची जारी भएका नवीन एरी, सौजन्य साई र गोपाल बहादुर साई भने अहिलेसम्म फरार छन्। यता प्रहरी कुट्नेलाई पक्राउ गरेर कमसेकम अभद्र व्यवहारमा पनि मुद्दा चलेर कारबाही हुने अवस्था आउँदा थोरै भए पनि राहत महसुस गरेका प्रहरी उल्टै कारबाहीबाट झस्किने अवस्थामा पुगेका छन्। दर्शक महानुभावहरू, यो सरकारको नियतलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यो सरकारको कडा कदमलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।